अपलोड गरिसकेको भिडियोमा चाहिँ कम्युनिटी गाइडलाइन भायोलेसन भयो भनेर युट्युबले हटाइदियो होइन। झन्डैले डेली भ्लगको स्ट्रिक एन्ड भएको थियो। छोडिदेऊ, आऊ आए पनि छैन, सँगै जाम पनि छैन। ल, धेरै धेरै बधाई हाम्रो दिदी र बुढाको अचार परिवारलाई। लु, अब मेन बुढाको अचारमा मेन दिदीको बुढालाई बधाई छ है। ल। भुइँचो लिनु। हाम्रो बाजेको सन्तान दसैँमा एउटा घरमा भेला भएन अट्दैन। ल साथीहरू, लास्टै बिजी हुनुभयो, सबै सोल्ड आउट पनि भएछ होइन। अप्पर दामी छ। सो घर आउन पर्दैन तँलाई बिहेमान बच्चा। डक्टर एस्टिमेन हुँ त किन आत्तिन पर्यो, बिहान कि दिउँसो कि रात दिन पर्यो। कत्रो मासु हो यो? राम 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 राम। Hello everyone, welcome back to my channel. Welcome back to my channel साथीहरू। न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ र आज बाई टाइटल थम्बनेल त थाहा पाइसक्नुभयो तपाईँहरूले, र पनि म फेरि भन्न चाहन्छु, आज छ बुढाको अचार काठमाडौँ ब्रान्चको ओपनिङ। अनि म चाहिँ यहाँ फुलहरू लिएर जाँदैछु। सो दिदी भेनाले इन्भाइट गर्नुभएको छ होइन, अनि बेबो पनि छ जस्तो लाग्यो। सो आज भेटघाट हुन्छ, रमाइलो हुन्छ होइन। अनि भिडियोकै मार्फत बुढाको अचारको होल टिमलाई, दिदी भेना एन्ड फ्यामिलीलाई चाहिँ congratulations on your first outlet in Kathmandu. यसरी नै तपाईँहरूको प्रगति हुँदै जाओस्, बढ्दै बढ्दै जाओस्, सबै सहरहरूमा तपाईँहरूको आउटलेट होस् होइन। एकदम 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 शुभकामना छ। सो अहिले चाहिँ मैले राइड बोलाइसकेको छु, अब चाहिँ काठमाडौँ मल जाउँ है त साथीहरू। देखाउँछु म तपाईँहरूलाई, ठ्याक्कै लोकेसन देखाउँछु ल कहाँ हो भनेर है। अनि अर्को कुरा चाहिँ होइन, के भन्नु बिर्सेँ भने साथीहरू, हिजो है 10:30मा भ्लग अपलोड भयो होइन, कतिले त याद गर्नुभयो होला। अनि फेरि डिलिट भएर फेरि 11:30मा अपलोड भयो। किन भन्नुहुन्छ भने चाहिँ अपलोड गरिसकेको भिडियोमा चाहिँ कम्युनिटी गाइडलाइन भायोलेसन भयो भनेर युट्युबले हटाइदियो होइन। हिजो चाहिँ बच्चाहरूको छुट्टी थियो नि त, अनि अलिकति हाफ नेकेड थियो साहसको, अनि नाचेको थियो। अनि त्यसमा चाहिँ अब बच्चाको चाइल्ड राइट्सहरूको बारेमा चाहिँ अलिकति अब युट्युब कन्सर्न भएर भिडियो नै डाउन गरिदिएको थियो। अनि त्यो पार्ट ट्रिम गरेर फेरि रिअपलोड गर्दा चाहिँ टाइम भएको थियो। झन्डैले डेली भ्लगको स्ट्रिक एन्ड भएको थियो। तर अजयले भन्दै थियो एन्ड भएको भए त भोलि फेरि hello guys daily vlog 1 भनेर भन्नु पर्थ्यो भन्ने, तर मलाई चाहिँ त्यस्तो केही लाग्दैन, गर्दै जाऊँ गर्दै जाऊँ, जति हुन्छ त्यति गरौँला नि होइन। सो हिजो चाहिँ झन्डै बाल बाल बच गए। अब चाहिँ निस्क्यौँ है त। दिदी गयो ल। ल फाइनली काठमाडौँ मल आइपुग्यो गाइस। कति वर्षपछि, कति वर्षपछि काठमाडौँ मल आएँ म चाहिँ। कति चेन्ज भइसकेको छ यहाँ त। कहाँ हो अब खोज्नुपर्छ है। कुन फ्लोर भन्नुभएको थियो भिडियोमा त मैले बिर्सेँ।
आमै बनाउने दिदीलाई भर्खर कुरा गरेको आमा। मेरो नि क्यामेरा झिकिदेऊ न। आमा, कति मन पर्ने मान्छे।
प्याक छ जस्तो छ। आमामामा, प्याक रहेछ नि त। ल, ऊ त्यहाँ रहेछ, ठ्याक्क छिर्नु बित्तिकै। ऊ त्यहाँ चाहिँ भेना हुनुहुन्छ। ल, यहाँ चाहिँ आयुष्मा भेट्यो होइन। भिड हुन्छ भने झन् ढिलो आएको। हेलो, के हो आमा मामा? म त अनि झन् के अरे बधाई छ। बिजी हो तपाईँ?
छिटो लिएको अरे।
होइन होइन, बिजी हो कि एकछिन टाइम लिउँ। ल छोडिदेऊ, आऊ आए पनि छैन, सँगै जाम पनि छैन हो मान्छे त। भेना नमस्ते, बधाई छ। के हो यस्तो भिड होइन आम्मामा, खायो त काठमाडौँ त। बिजी हुन्छ भनेर झन् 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 ढिलो आएको नि। ल मलाई पो दिदी, तपाईँलाई पो होला त हौ।
होइन हौ, दिदीले गरेको, बहिनीले गरेको।
ल धेरै धेरै बधाई हाम्रो दिदी र बुढाको अचार परिवारलाई। सधैँ राम्रो होस् तपाईँहरूको, सबै नेपालभरि ब्रान्च होस्, एकदम फलोस् फुलोस् है। अब सानै भए पनि के होला यो, किन यस्तो अड्केको होला? म बाटो थियो कि आइपुग्दा अलिक ढिलो भयो। ल है, धेरै धेरै फेरि पनि कङ्ग्रेचुलेसन दिदी, एकदम खुसी लाग्यो एकदम। अब आयुष्मालाई पनि लगाइदिन्छु, आयुष्मालाई पनि बधाई छ है, बधाई छ। सुन्यौ नि अस्ति तिमी के अरे केटाकेटीले के गर्नु सकेन भन्ने नि बुढाको अचार छ अरे अस्ति। ल भेना खदा थापौँ त। लु अब मेन बुढाको अचारमा मेन दिदीको बुढालाई पनि बधाई छ है भेना, एकदम प्रगति, उत्तरोत्तर प्रगतिको कामना तपाईँलाई, तपाईँको परिवारलाई।
स्वागत छ तपाईँलाई।
तिमीलाई पनि स्वागत छ। आऊ यहाँ, खदा लाउन आऊ यहाँ।
दिदी, मेरो स्वर भाँसेछ नि त।
बोल्ने हो नि त, चिच्याउन हेर नि त, कत्रो चिच्याउँछ नि।
तिर हानेको छ मलाई। को उयो त माया गुरुङको छोरी रहेछ।
ल। आउनु बित्तिकै काममा लाग्दिएको।
तिमीलाई झन् अघिदेखिको सरप्राइज दिने उता बसिरहेको।
ओ छोडिदियो, ऊ तल एउटा बहिनी भेटेको थियो, गुरुङ दिदी थियो, अघि आइसक्यो। नछिरी चित्तै बुझ्दैन, के गर्नु गाइस। त्यो सासूले किनेको गरिहाल्छ होइन। मलाई त्यही हो साथीहरू, अब माया दिदीहरूको चाहिँ अति बिजी छ, त्यहाँनिर पाएकै छ अझै पनि, एज you can C. यस्तो प्याक छ। हावाले। पानी पर्छ जस्तो छ मुना।
किनकि आज हामी भेटेको त्यही भएर आज पानी पर्छ।
Alright. ल, बिदा मागौँ न त यहाँ। चल्दै ल भन्नुपर्छ। माया दिदी, हामी निस्केको ल, पछि भेट्ने है। अहिले यता बिजी हुनुहुन्छ तपाईँहरू, हामी यसो घुम्नु। अब के गर्ने त? ले।
एकछिनमा आउँछु हामी। एकछिनमा आउँछु।
अब बस भन्ने चाहिँ बसौँ, उसकै लागि त आएको होइन। यहाँ क्या, यहाँ आउन, यहाँ होइन, पहिला होइन, यो हामी काठमाडौँ मल होइन, 200 रुपियाँ बोकेर आउँथ्यौँ। अनि यहाँनिर छ नि एउटा कोरियन दाईको फोटो बुथ थियो क्या, स्टिकरवाला फोटो खिच्थ्यो क्या, त्यो कोरियन मुभीहरूमा हुन्छ नि त्यस्तो होइन। अनि हामी 200 रुपियाँ बोकेर आउँथ्यौँ होइन, 20 रुपियाँ दुईवटा छ, म र निशा आउँथ्यौँ, 20 रुपियाँ आउनु 20 रुपियाँ जानु होइन, अनि एउटा फोटोको 50 रुपियाँ पर्थ्यो क्या। हामी त्यति, अनि 50 रुपियाँको पानीपुरी खान हामी आउँथ्यौँ। अनि this used to be the spot क्या।
म भन्छु म यहाँ किन आउँथेँ भनेर। गाइस होइन, म एकदमै स्ट्रगलिङ फेजमा थिएँ। म यहाँ किन आउँथेँ? ऊ चाहिँ पानीपुरी खान आउँथ्यो, फोटो बुथ गर्न आउँथ्यो होइन, म चाहिँ यहाँ चिल गर्न आउँथ्यो। पैसा भएर होइन कि नभएर क्या, यहाँनिर भर्याङमा आएर बस्न आउँथेँ।
मतलब हाम्रो पहिला भेट भइसकेको थियो कि क्या हो? बाटो त क्रस भएको थियो होला हौ।
कस्तो भयो होला कहीँ।
हो है, हो है।
याद हुँदैन नि त त्यतिखेर त।
अँ। हामी चाहिँ निस्किने भनेको, माया दिदीले बस एकछिन भन्नुभयो, के गर्ने? ओए, झन्डै टोकाइदियो, के हो यो? माया दिदी हेर्न, हामी त, म त बस्छु भनेको, भागौँ भागौँ भन्यो, खुट्टा दुखेर।
लास्टै खुट्टा दुखेको छ। आइनो तिमीले यो भ्लग हेर्छ होइन, भ्लगको द्वाराबाट यता यसो मतलब त तिमीलाई मैले नमस्ते
भुइँसरी नमस्ते। यो दिदीको भुइँसरी चाहिँ ऊ खुट्टा दुखेर हो हिल्सले, अब बिदा मागौँ भने होइन, अलिकति बिजी नै हुनुभयो, ठिकै छ।
सक्दिनँ। अनि तिम्रो नयाँ यो भेन्चरको लागि अझै राम्रो गर, प्रगति, धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट, हामी दुवैजनाको तर्फबाट।
अझै हाँगा बिगा पलाओस् होइन।
हाँगा बिगा सबै पलाओस्।
ब्रान्च भनेको त्यही त हो नि होइन। ल, तपाईँले अचार लियो? ल, हामी चाहिँ धरहराबाट यताभित्र मेरो नानाको पसल फार्मेसी जाँदैछौँ भेट्नुको लागि। यहीँ आउँदाखेरि भेटिराखेर जाउँ भनेर हो। खुट्टा कस्तो छ? खतम छ। सर्नु भएको हो कि क्या हो?
A few moments later.
Hello Nana, welcome to my vlog. Vlog गर्दै आएको नि हामी त अनि। र यहाँ चाहिँ धराने आलु निम्की आएको छ। खुट्टा कस्तो छ?
यहाँ छ।
यहाँ छ स्याङ्जाली। स्याङ्जाली हो नि।
अहिले मैले चिनेँ। साँच्ची मैले नानीलाई मैले अहिले चिनेँ। खाना त के अरे?
किन नचिन्नु भएको मलाई भन्नु त पहिला।
होइन,
मलाई त्यहाँ कति धेरैजनाले चिनेन नि।
भ्लगमा अहिले
मुकबाङ गर्नु छोडेर।
मेकअप गरेर हो।
मुकबाङ गर्नु छोडेर।
हो।
भ्लगमा त्यति धेरै हेर्दैन नि त मुकबाङ जति।
त्यो होइन।
कस्तो मनपर्छ हौ?
बोलेपछि मात्रै ए बहिनी पो भन्ने क्या।
अँ, रियलमा अर्कै देख्ने होला नि त।
हो त नि, त्यही भएर मैले।
ओहो, मिठो रहेछ।
नचिनेपछि के छ है?
मिठो रहेछ त। के भन्नुपर्छ मैले? भाउजू, भाउजू मिठो रहेछ।
चटपटे जस्तो हौ।
अँ।
चटपटे टाइपकै हो, चटपटेकै भेराइटी हो क्या, एउटा स्पेसिस भनौँ न।
मिठो छ।
कस्तो मिठो छ।
मिठो रहेछ।
खानु अरे।
हुन्छ।
अँ, लु भाइरल गरिदेऊ त साँच्ची।
ल।
कता भनिदिनुहोस् न पसल भाउजू?
हजुर, यहीँनिर हो।
सुन्धारा।
धरहरामा हो, 101 गल्ली। ल।
म अहिले निस्किँदा देखाउँछु, निस्किँदा म देखाइदिन्छु।
भन्नै आउँदैन नानी मलाई त।
मिठो रहेछ, कस्तो चटक्क के है।
हजुर हजुर।
सुरुमा यही म गर्ने भनेर बोलाएको गरेको।
अब के अरे नन्दाहरूले यसो भाइरल गराइदिनु भयो भने चाहिँ केही हुन्छ कि होइन नाना?
सक्नुहुन्छ होला हौ अरूदेखि।
दामी नसक्नु भए त झनै राम्रो।
कस्तो मिठो छ यार, साँच्ची भने।
हुन्छ,
So good.
हामी चाहिँ यस्तो के नकिपटको राई दाईको खाँदा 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 अब अगाइसक्यो खासमा आलु निम्की चाहिँ, तर कस्तो डिफ्रेन्ट टेस्ट नि।
कस्तो अन्डररेटेड क्या। सुनधाराको भाउजूको। सुनधाराको भाउजू। फेरि म अनेस्टली नै भन्छु है, फेरि म राई दाइकोमा जाँदाखेरि म कहिले पनि आलु निम्की खाँदिनँ। म जान्छु है नानी, होइन म जान्छु त्यहाँ। म के खान जान्छु त? पापडी चाट खान जान्छु, दहीपुरी खान जान्छु अनि मोमो।
दहीपुरी मिठो हुन्छ।
तर यो चाहिँ म कहिले पनि ट्राई गरेको छैन त्यहाँ।
ए हुन्छ हुन्छ, आउँछु नि अहिले भाउजू। हस् माथि नै।
माथि नै भाउजू।
यो त सबैजना हजुरकै नातागोता हुनुहुँदो रहेछ।
अँ, हामी सबै हाम्रो बाजेको सन्तान दसैँमा एउटा घरमा भेला भएन अट्दैन।
अट्दैन नि, बरन्डातिर बस्नुपर्छ अरे।
उमेर अनुसारले ठुल्ठुलोहरूभित्र, सानो सानोहरू बाहिर बाहिर।
तासको त कतिवटा ग्याङ हुन्छ।
ल मोमो खाइदिउँ साथीहरू।
सुलभ कति बजीतिर आइपुग्छ कि 5:30 4, 5 नि।
मिठो। मलाई तिम्रो होटलमा आएर पनि खानु मन छ।
कुन
यहाँ होइन, उता बेलचौताराको।
हेर्दै मिठो खाएकै हो है, थाहा पाइसक्यो, हेर्दै मिठो।
मिठो छ।
लु निकाल्नुहोस् न, यस्तो ठेलेर कुन चाहियो?
सो गुड, सिम्पल है। ओ ओ
मैले 100देखि 50 दिएँ तपाईँलाई, कि 50 दिएँ तपाईँलाई?
30लाई 50।
भाइ आज सबै सोल्ड आउट हो?
हजुर, अब पोर्कको मात्रै बाँकी छ।
पोर्क मात्र बाँकी। ल सबै सकिसक्यो साथीहरू पुरै। ल साथीहरू लास्टै बिजी हुनुभयो, सबै सोल्ड आउट पनि भएछ होइन। अप्पर दामी छ। सो फेरि रिस्टक त हुन्छ नै, आउनु होला काठमाडौँ मलमा। आउनु बित्तिकै ट्याक्क यहीँ सिँढी छ, सिँढीबाट यहीँनिर छ बुढाको अचार है त। ल चल्दिउँ the, by. चल्दिएको बेना। ल बेबो खै, बेबो खै? ए ल बाई बाई भन्छु होइन, बिजी हुन्छ। बाई बाई बाई। ल ल बेना, लु बाई। ल ल ल अब जाउँ जाउँ, कहाँ जाने हामी? ल अस्तिदेखि सबैले कालो कुकुर खै, चटे खै, चटे खै नि, चटेको बास मासु पसलमा। ओ घर आउन पर्दैन तँलाई बेमान बच्चा। हुन्छ, हामी यहाँ मासु किन्दैछौँ होइन, पकाएको चाहिँ म खिच्दिनँ, अनि खाएको चाहिँ मिस्टर मुना गुरुङको च्यानलमा आउनेछ। ऐ तँलाई नुहाउन पर्दैन, खोप लाउन पर्दैन, खायो डुल्यो हिँड्यो जुध्यो। ओइ चट्टे यहाँ के हो? हँ किन गर्न आएको तँ?
ओ योभन्दा अर्को ठुलो हाल्नु नि त हो त्यो वाला।
हो यसको आँखा किन यस्तो भन्नुहुन्छ होला? जन्मजातै यस्तै हो यसको आँखा। नगर नाना, चट्टु छ्या फोहोर भयो हौ नाना।
खान्छ त पछि।
चिची चट्टे
11:60।
चढेको यो अहिले
ओ म्याडम, आज मजाले खाने हो मासु, मजाले पकाउला, मिठो गरेर बनाउन।
हौ खाऊ। हस् मिस्टर मुना। अस्ति कसले पो सोधिरहेको थियो खै कालो कुकुर भनेर, यी कालो कुकुर घरमा बसे पो। पिस ठिक्क ठिक्ककै गरिदिनु होला। तिमीले पछि तिरेको?
यस, नेक्स्ट टाइम गर न।
म तिरिहाल्थेँ त। डाक्टर एसटीमेन हुँदा किन आत्तिन पर्यो, बिहान कि दिउँसो कि रात दिन पर्यो? मलाई एसटी भाइको यो काली काली भन्ने गीत मुखमा अड्केर केही छैन।
यस्तो राम्रो पिसेस रहेछ या, दामी छ है यो त। फोटो खिच न, कस्तो दामी छ पिस। पनि खिचौँ अलिकति,
किन खिच नानी, कस्तो रहेछ? कत्रो मासु हो यो? राम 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 राम, तिमी म अझै मात्र हो खाने।
फेरि भोलि पनि आउँछु नि त खानालाई।
आऊ है, किन थाहा छ?
किन
आज बिहान, हिजो बेलुका र हिजो बिहान पनि हामीले सुँगुरको मासु नै खाएको हो।
त्यसो भने मलाई कुरियर गरेर पठाइदेऊ, अहिले लिएर जान्छु पकाएको थोरै।
होइन, राति मासु नबोकेर नहिँड। कत्रो किनेको? तिनजनालाई 1100को मासु किनेछ यार।
ए केही हुन्न, पाके पन्नुन सुन हालेको मासु लिएर हिँडे केही हुँदैन,
आधी बाटोमा प्ल्याट्ट पछार्छ अनि भुतले अनि।
केही हुँदैन। ल
ल साथीहरू, I think आजको
अब कसले गर्छ भोलि पठाऊ, अब अहिले लिएर जान्छु अनि भोलि भात बनाएर खान्छु।
ल ल ल ल ल साथीहरू, सो आजको भ्लग चाहिँ यति नै थियो होइन। गाजङ गुजुङ गाजङ गुजुङ अलिकति छोटै भयो होला।
अब यता हिँड्दा उता हिँड्दा अलिकति खिच्न भ्याइएन होइन। सो आजको भ्लग चाहिँ आधा मेरोमा आधा मुनाकोमा छ। मेरो हेर्नुभयो भने मुनाकोमा हेर्नु जानु, मुनाकोमा हेर्नु गयो भने मेरोमा आउनु होला। यति भन्दै आजको भ्लग चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you mister Muna.
Bye.
Bye
म त एकदम खुसी छु किनभने एकदम मिठो मासु खान पाइरहेको छु।
गदगद छ।
म एकदम गदगद छु भित्रभित्र।
डढेको खुवाइदिने हो।